यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ हिलिहाङ दरबार जाने लोकेसन र गाउँपालिका जाने लोकेसन। अनि हामी चाहिँ यहाँ टक्कसँगले सल्लाह गर्दैछौँ यहाँ साथीसँग भेट भएर हिलिहाङ जाने बारेमा।
टक्कसँगले हिलिहाङ जाँदा चाहिँ यो लोकेसनबाट चाहिँ टक्क यसरी जान सकिन्छ है त गाइज। हामी चाहिँ यहाँ ठिक्क मलामी आएको बेला चाहिँ यता हिलिहाङ घुम्ने आउने भनेर चाहिँ यसरी हामी जाँदैछौँ। तपाईँहरू पनि जाँदा चाहिँ यो लोकेसनबाट चाहिँ जान सक्नुहुनेछ। यस्तो छ अहिले चाहिँ हिलो पानी परेर। यता तल चाहिँ यस्तो तरिकाले कपुर खानाहरू च्यानहरू चाहिँ बनाइराखेको पनि देख्न सकिन्छ। यसरी हामी चाहिँ टक्कसँगले जाँदैछौँ यता गाइज। यसरी जान सकिन्छ है त, टक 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 गाडीको बाटो परैसम्म पुग्छ लगभग। हिलिहाङ जाँदैछौँ सबैजना। यसो मौका आएको बेला चौका हान्नुलाई चाहिँ सबैजना यसरी जाँदै गरेको है त। यसो मलामी आएको बेला यसो हिलिहाङ दरबार पनि हेरिराखौँ भनेर चाहिँ यसरी जाँदै गरेको। ऊ यता पर पनि घुमेर आएर बस्ने टोलीहरू रहेछन् कोही कोही। यसरी बाटो चाहिँ सबै निकै बगाएको रहेछ यतै, यसरी देख्न सक्नुहुनेछ। यो यता परतिर गयो भने चाहिँ जोरपानीतिर निक्लिन्छ। यो यसरी बत्तीहरूको पनि व्यवस्था भएको चाहिँ देख्न सक्नुहुनेछ। हाम्रो यहाँ टोली चाहिँ 5-6 जनाको टोली छौँ, अरू पनि गएको छन् जानु चाहिँ निकै जानेहरू, कोही यहाँ गएर फर्किँदै गरेको टोली पनि देख्न सकिन्छ। यो चाहिँ भित्री गेट यसरी देख्न सक्नुहुनेछ त। सेवारो सेवारो भन्दा यहाँ चिनजान रहेछ, यसो बोलेर चाहिँ छुट्टा देख्न सक्नुहुनेछ। यो चाहिँ भित्री गेट हो त गाइज। पानी चाहिँ निकै दह्रो परेछ यतातिर, निकै गिटी सिटी देखिराखेको छ। तर बाइकहरू गाडीहरू चाहिँ लिएर सहज तरिकाले परैसम्म पुग्न सक्नुहुनेछ यताको। यहाँ चाहिँ अहिले बाटो बढाएर यहाँ वालहरू लगाएर चाहिँ यसरी बाटो बढाएको पनि देख्न सकिन्छ। टक्कसँगले त्यहाँ चाहिँ के लेखेको रहेछ भने सवारी साधन पार्किङ क्षेत्र जाने बाटो भनेर यता जान सकिन्छ। सवारी साधन पार्किङ गर्नको लागि चाहिँ पर जान सकिन्छ यता। साथमा हाम्रो यता प्रचण्ड कुकुर पनि आउँदैछ।
केपी पनि भनौँ।
छैन हौ केही त, प्रचण्ड कुकुर मात्र छ। यसरी पानी परेसँगै यहाँ हरियाली सबै भइसकेको पनि देख्न सकिन्छ यता। यता चाहिँ हाम्रो अगाडि गफ दिँदै जाँदैछ साथीहरू।
यसरी हाम्रो यात्रा चाहिँ चलिरहेको छ। लगभग निकै 5-6 मिनट लाग्ने रहेछ परबाट आउनु, 5-7 मिनट। मैले थोरै थोरै भिडियो चाहिँ स्किप गर्दै यहाँ बनाउँदै गरेको। कोही कोही चाहिँ यहाँ बाइकमा घुमेर आएको पनि यसरी देख्न सकिन्छ। यसरी देखिन्छ है त साथीहरू चाहिँ बाइक हुने साधन हुनेहरू चाहिँ माथि लगभग दरबारसम्म नै जान सकिन्छ। हजुर, कारहरू पनि रहेछ। अब चाहिँ लगभग लगभग हामी पुगिसकेको हो त यसरी। पर हाम्रो हिलिहाङ राजाको चाहिँ शालिग देख्न सकिन्छ। यहाँ कार पनि आएको रहेछ, कार पनि यहाँ फर्किँदै गरेको चाहिँ देख्न सक्नुहुनेछ त तपाईँहरूले। यसरी घुम्नुको लागि चाहिँ विभिन्न ठाउँबाट आएको र आज विशेष मल्लामी आएको अवसरमा पनि यसरी घुम्या गरे देखिन्छ है त। यहाँ हाम्रो लुगाहरू चाहिँ अघि यता आएर हिँड्दै हुनुहुँदो रहेछ माथि। के हो अघि आयो लुगाहरू माथि माथि अघि घुम्दै हुनुहुँदो रहेछ। हामी भर्खर पुग्दैछौँ यहाँ। हो र, ल ल बिस्तारो हिँडौँ न। यसरी पुगिसकेका छौँ है त गाइस। यहाँ देख्न सक्नुहुनेछ अगाडि हिलिहाङ राजाको शालिग।
उल्टा दिन्छ नि त पहिला केटाहरूको।
यहाँ चाहिँ लेखिया छ हिलिहाङ गाउँपालिका हार्दिक स्वागत गर्दछ। तलको मैले यसरी देखाएँ, आफै पढ्नु होला। यहाँ चाहिँ यसरी देख्न सक्नुहुनेछ त। यसरी पहिला कहाँ जाने हो? उता जाउँ त, यता जाउँ हौ पहिला।
भरे त्यस्तै हुनु।
सभा तथा बैठक यसको हामी चाहिँ यता जाने पहिला निर्णय गरियो त। हेलो हेलो, के छ?
ल्याउनु भयो है भ्याइयो।
यसरी यताको यो
ए ल।
भवन चाहिँ पहिला घुमेर आउने, सङ्ग्रहालय भवन चाहिँ पहिला घुमेर आउने निर्णय गरियो। यहाँदेखि तल चाहिँ ग्राउन्ड पनि रहेको जानकारी गराउँछु। यसरी यो चाहिँ अगाडि बनेको भवन हो है त। यसरी देख्न सक्नुहुनेछ। म वरिपरि यसरी देखाउनेछु तपाईँहरूलाई टक्कसँगले। यो चाहिँ ढुङ्गा चाहिँ मजाले ढुङ्गाले चाहिँ यसरी सजाएको देख्न सकिन्छ। यसरी टक्कसँगले वरिपरिबाट चाहिँ मैले देखाएँ त, यसरी देखाएँ। यहाँ बत्तीहरूको पनि व्यवस्था राम्रै छ। मैले यो भवनलाई चाहिँ वरिपरिबाट देखिने यो अलिअलि भाँसिया पनि रहेछ। यो चाहिँ अगाडि बनेको है त गाइज। यसरी देख्न सक्नुहुनेछ टक्कसँगले ढुङ्गाहरू बिछ्याएर चाहिँ यो तरिकाले बनाइराखेको छ। यसरी मैले वरिपरि घुमाएर गरेर चाहिँ देखाएँ त। हेलो हेलो, फोटो पनि हान्न ल घुम न, मिलाएर यहीँ हानिहाल्छु नि म। यसरी देखियो त, यो वरिपरिको हो, मैले देखाएँ। अगाडि खिचौँ, अगाडि खिच्दा हुन्छ। मैले वरिपरिको दृश्य चाहिँ यसरी देखाएँ सबैलाई टक्कसँगले। यस्तो तरिकाले चाहिँ देख्न सक्नुहुनेछ त गाइज। यो बाटो पनि आउन सकिन्छ टक्कसँगले। यस्तो यस्तो तरिकाले देखिन्छ। म माथिल्लो भागबाट चाहिँ देखाउनेछु। यत्री चाहिँ बन्दैछ, यहाँ के कोरेर खत्तम पारेछ नि त, बुढाबुढीले कोरेछ। यहाँ चाहिँ टक्क यस्तो तरिकाले देख्न सकिन्छ है त। दैलो सुन्दर। यहाँ चाहिँ फोटो खिचेर अब परतिर हिँडेको है त हामी। फाइनली गाइज यहाँ सङ्ग्रहालय चाहिँ घुमिसकेर हामी परतिर घुम्नुलाई चाहिँ यसरी जाँदै गरेको है, टक टक यस्तो तरिकाले जाँदैछौँ। पर आफ्नो आफ्नो टोली छ घुम्ने, तर यसरी जाँदैछौँ। अर्कै टोलीहरू पनि आइसक्नु भएको रहेछ, काकाहरू भाइहरू सबै। के हो नजाने घुम्न? यसरी देख्न सकिन्छ है त गाइज।
यहाँ एकछिन रामी हेर्नु आएको
रमी थेरौँ भनेरै आएको हामी पनि। यसरी देख्न सकिन्छ है त।
मान्छे अझै ल्याएको छैन नि तलबाट।
हेलो हेलो, जाउँ है, जाउँ जाउँ। पर पर यसरी गइयो त। अब यहाँ चाहिँ हाम्रो लुगाहरू के हो फर्किसक्यो हो घुमेर। यसरी देख्न सकिन्छ। यहाँ फोटो खिच्ने भइरहेको छ त हाम्रो। यहाँ अलिअलि फुलहरू पनि फुलेर राखेको चाहिँ देख्न सकिन्छ है त। यहाँ फोटो सोटो खिचेर चाहिँ हामी यतातिर घुम्न जाने निर्णय गर्नु। हामी चाहिँ यतातिर टक्क गयौँ त गाइस। यसरी फुलहरू फुलाएको गरे देखिन्छ। यो चाहिँ सभा हल अरे पहिलाको, यसरी देख्न सक्नुहुनेछ गाइस। यहाँ चाहिँ सबै यो रुखहरू पनि कलर गरिराखेको छ, देख्न सकिन्छ। यसरी टक्क यो चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले, राजा सभा स्थल भनेर चाहिँ यहाँ लिम्बू भाषाबाट पनि सबै यसरी पढ्न सक्नुहुनेछ त गाइस। यो चाहिँ नयाँ भवन अरे, यसरी बनेको चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ यो बन्दाखेरि लागेको आयोजना रकम चाहिँ देख्न सक्नुहुनेछ। यसरी गेटहरू माथिहरू चाहिँ देख्न सकिन्छ यसरी टक्कसँगले। यो टोयलेटहरू यहाँ हाम्रो टोली चाहिँ अघि घुमिसकेको रहेछ, यसरी देख्न सक्नुहुनेछ त। टक्कसँगले यसरी उभिराखे हाम्रो भेनाहरू यसरी देखिन्छ। यसरी यो भवन चाहिँ यसरी देख्न सकिन्छ है त गाइज। यहाँ पर आउँदो बत्तीको व्यवस्था पनि देख्न सकिन्छ। यो यहाँ भवन चाहिँ यस्तो देखिन्छ है त, यस्तो टक्कसँगले। यहाँ खिच्दा दामी देखिन्छ नि। यहाँ चाहिँ सबैजना फोटो खिच्नुलाई चाहिँ तयारी भइराखेको छ टक्कसँगले होला है। यहाँ चाहिँ फोटो खिच्ने कार्य चाहिँ सकिया छ। अब मासतिर पनि म घुमाउने छु, देखाउने छु। हामी चाहिँ टक्कसँगले यहाँ फोटोसोटो खिचेर चाहिँ माथि यसरी यताको बाटो जाँदैछौँ त गाइस। यसरी देख्न सक्नुहुनेछ। अरे काफल दामी पाकेको छ त यार, खाइहेरौँ कस्तो हुन्छ काफल। काफल है गाइज, काफल खाने हो भने पनि यहाँ खान सक्नुहुनेछ। अच्छा है, काफल खाएर हेरौँ न फ्याँकेको कहाँ रहेछ काफल? यो रहेछ काफलको। यसरी देख्न सकिन्छ। मन्दिर उपर छ। यहाँ चाहिँ थेबा साम्बा माङथुङमा हिम भनेर यहाँ यसरी यो सम्पूर्ण जिल्लाहरूको चाहिँ यहाँ लगाएको यसरी देख्न सकिन्छ। यसरी ढुङ्गाहरू चाहिँ जोडेर उ गरेर निकै उ गरेर रहेछ। अब म परतिर देखाउने छु है त गाइज। यसरी यहाँ चाहिँ राजदरबार मार्ग भनेर देखाएको रहेछ। यहाँबाट चाहिँ त्यो दरबार चाहिँ यसरी देख्न सकिन्छ है त, यस्तो तरिकाले देख्न सकिन्छ। यहाँ चाहिँ यसरी देख्न सकिन्छ। ऐतिहासिक पुरुष राजा हिलिहाङ यङयाङको दरबार भनेर यसरी लेखेको छ। यहाँ विभिन्न फुलहरू पनि सजाएको गरे पनि देख्न सकिन्छ।
यहाँ पहिला हामीले सरसफाइको अभियान पनि होलसेल हिलियाङबाट चाहिँ गरेका थियौँ। यो चाहिँ पुरानो इँटाहरू यसरी सजाएर राखेको देख्न सकिन्छ। यहाँ चाहिँ पहिला युद्ध पर्दाखेरि चाहिँ उयो गरे लड्ने ठाउँ बस्ने ठाउँ अरे यसरी वाल पछाडि बनाइएको छ पुनर्निर्माण गरेर यसरी देख्न सक्नुहुनेछ। यहाँ चाहिँ दरबारमा प्रयोग भएका इँटाहरू भनेर यहाँ देख्न सकिन्छ। यो इँटाहरू पुरानो इँटाहरू यसरी यहाँ सब देख्न सक्नुहुनेछ। यहाँ चाहिँ के लडी गएछ होइन, वाल लडी गएछ। जाउँ न। यहाँ माथितिर चाहिँ सबै मन्दिर क्षेत्र हो। यसरी माथि हेर्दैछ घुम्दैछ। म उताबाट देखाउने छु है तपाईँहरूलाई। यहाँ इँटाको यसरी सजावट गरेका छन्। तपाईँहरू घुम्दा चाहिँ यसरी देख्न सक्नुहुनेछ त हिलियाङको प्रत्येक हो। यहाँ हिलियाङले झन्डा गाड्ने ठाउँ भनेर यहाँ यो चाहिँ हिलियाङको झन्डा गाड्ने ठाउँ। यहाँ चाहिँ यसरी सयजना हिलियाङ फाउन्डेसन यस शक्तिपीठ वरिपरि कुनै पनि प्रकारको ब्यानर बोर्ड र संरचना राख्न पाइने छैन भनेर यहाँ आफै पढ्नु होला। यहाँ चाहिँ ऐतिहासिक हिलियाङ दरबार युमासम्म भनेर यहाँ महारानी शक्तिपीठ भनेर यसरी देख्न सकिन्छ। यहाँ चाहिँ मन्दिर यसरी देख्न सक्नुहुनेछ गाइस। तपाईँहरू घुम्दा हेर्दा घुम्नु आउँदा चाहिँ यसरी देख्न सक्नुहुनेछ त। यहाँ हाम्रो टोली चाहिँ यसरी छन्। यहाँ चाहिँ पुरानो पर्खाल, हिलियाङ दरबार भनेर लेखिया छ। हिलियाङकालीन दरबारको वरिपरि लगाइएको पर्खालका भवनहरू रहेछ सबै हिलियाङ भनेर। उपर घुम्दै हेर्दैछ सबैले। यहाँ चाहिँ पूजाआजा पनि गर्न सकिन्छ नि त। यसरी के सबै छेड पारेर लग्यो अरे पैसा? ए छेडै बनाएर चाहिँ पैसा यहाँ सबैजना के दान पेटिका चाहिँ त्यत्तिकै पैसा निकालेर यहाँ ए छेड बनाएको रहेछन्, त्यसरी लग्या देखिन्छ त। यहाँ घन्टी यसो बजाइदिउँ है त आइराखेको बेलामा। घन्टी पनि बजाएर चाहिँ यहाँ निक्लिसकेको त यसरी सबैजना। यहाँ चाहिँ बत्ती अटोमेटिक बल्ने पनि राखिएको छ। यसरी चढेर चाहिँ घुमेर तपाईँहरू पनि आउँदाखेरि घुम्नु गर्नु चाहिँ सक्नुहुनेछ। यसरी हामी पनि घुम्दैछौँ। यस्तो आज मौकाको बेला चौका पारेर चाहिँ तपाईँहरूलाई म हिलियाङको सबै यहाँ चाहिँ टक्क टक्क माथि माथिको भाग चाहिँ मैले सबै देखाएर चाहिँ यो पुरानो बाटोबाट चाहिँ हामी निक्लिगएको तल पनि हेर्न सकिन्छ।
उहाँ चाहिँ हुनुहुन्छ यही हिलियाङ परिषदको कर्मचारी, रेखदेख गर्ने साथी।
जाने हो, यो पुरानो बाटोबाट चाहिँ हामी निक्लिएको है त। ठिक छ। यहाँ चाहिँ लडिगएको पनि अघि देखाएको थिएँ, देखाउनु चाहिँ। यहाँ यो चाहिँ पुरानो बाटो है, पुरानो बाटोबाट चाहिँ टक्कसँगले यसरी निक्लिन सकिन्छ। ए पहिला चाहिँ वरिपरि घुम्ने गर्ने गर्थे पुलिसहरू। यसरी निक्लिँदैछौँ हामी।
आगो दिने मान्छे नभएर
पुरानो बाटो चाहिँ यसरी भइराखेको छ।
रविन्द्र गएर दिने होला नि।
यसरी पुरानो बाटो चाहिँ टक्कसँग फर्किन सकिन्छ यता गएर हिलियाङ उसमा। तर ठिक ठिकै मसिनो परेको थियो। यसरी चाहिँ
काले चाहिँ मर्छ कि भनेको झाँट।
निक्लिन सकिन्छ यता गएपछि। अघि अगाडि कोही कोही गइसक्यो, हामी यहाँ पछाडि भतिज र म चाहिँ यहाँ पछाडि आउँदैछौँ। यहाँ यो बाटो त हिँड्नै छोडेछन् होइन अहिले। यो बाटो चाहिँ हिँड्नु छोडेछन् मान्छे। यहाँबाट चाहिँ यसरी टक्कसँगले आएर यो बाटोमा निक्लिन सकिन्छ यता। धेरैजना चाहिँ यता बसिराखेका रहेछन् त, रमिता हेर्दै गर्दै बसिराखेका रहेछन्। अरे मजाले काफलहरू फलिराखेको रहेछ।
अन्त गाइज यहाँ काफल खाने भने चाहिँ अहिले घुम्नु आउनुभयो भने चाहिँ हिलिहाङ परिषदमा
खानु जानेको काफल खानु जानेको छ छैन?
यसरी काफलहरू चाहिँ टक्कसँगले हुन्छ है त। यहाँ हाम्रो पारस भत्ती चढिराखेका छन्। काफल चाहिँ यसरी यो हाँगा यसरी थोरै थोरै भच्चाएर चाहिँ खानुपर्छ है त।
पर्दो रहेछ।
पर्दो रहेछ। ल फेरि
किन अलिक कम।
काफल खाएको है गाइज, काफल यहाँ चाहिँ यसरी खाँदैछौँ। माथि त्यो भत्ती चढेर उ गर्दैछ। म चाहिँ यता हाँगा टिप्दै यो दानासहित खानुपर्छ अरे क्या, भतिजले यसरी खाँदैछौँ म त गाइज। यहाँ चाहिँ एकछिन काफल खाएर यसरी निक्लिसक्यो। अरू चाहिँ अघि पर निक्लिराखेको छैन। रोडमा यसरी निक्लिन्छ पुरानो बाटो।
मेरो गाउँ चाहिँ पारी हो।
यहाँ चाहिँ सबै रमिता हेर्ने टोलीहरू यसरी बसिरहेका छन्।
तलबाट।
ऊ तल जानुपर्ने जानु चाहिँ
उता जाने छैन।
ऊ तल चाहिँ पर्खाइमा बसिराखेका पनि देख्न सकिन्छ।
उता डाँडाको।
सबैजना यहाँ गफिँदै बसिरहेका पनि देख्न सक्नुहुनेछ।
त्यहाँ त्यो डाँडा पनि त्यो कटेर पर्त्र
यसरी टक्क यो बाटो निक्लिएर चाहिँ तपाईँहरू पनि त्यहाँबाट टक्क यसरी जान सक्नुहुनेछ। यसरी चाहिँ निक्लिनु सक्नुहुनेछ। यो अहिले पार्किङ भनेर देखाएको थियो, त्यो बाटो चाहिँ निक्लिन्छ है त। यो यहाँबाट जाँदा चाहिँ यहाँ चाहिँ बाटो निकै बिग्रिएको रहेछ, पानी पर्यो। यसरी निक्लिसकेको छु म त। यो यहाँ चाहिँ टक्क यसरी यो बाटो चाहिँ निक्लिँदा यसरी टक्क निक्लिनु सकिन्छ यता भन्दै मैले हिलिहाङ परिषदको भिडियो चाहिँ यति नै देखाएँ त। हस् त, बाई बाई।